तपाईँले चाहिँ सबैभन्दा बढी मूल्य पाएको चाहिँ कतिसम्म छ नि सर्टेज परेर?
मैले जब मैले सुरु गरेँ नि त त्यति बेला चाहिँ मैले 3200 3500मा बेचेको थिएँ।
हजुर हजुर, 3500मा?
हजुर, एउटा कालिज। अनि त्यसपछिको पछि चाहिँ मैले 2000देखि 3000को बिचमा अहिले सर्टेज भएको बेला 3000, नभएको बेला 2000।
नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी बुढानीलकण्ठ 6 पासीकोटमा रहेको कालिज व्यवसायको बारेमा देखाउन गइरहेका छौँ। कालिज व्यवसाय सजिलो, सुरक्षित र अत्याधिक लाभदायक, हाल नेपालमा सम्भावना बोकेको बहुमूल्य अरू अन्य पशुपन्छीको तुलनामा, अन्य व्यवसायको तुलनामा अलि बढी रुचाइएको, बढी सम्भावना भएको व्यवसाय, सजिलो, सुरक्षित र अत्याधिक लाभदायक कालिज व्यवसाय देखाउन गइरहेका छौँ। नमस्ते, हजुर नाम भनिदिनु न।
नमस्ते, नाम मेरो जानु धामी।
ए, जानु धामी भन्नुभयो है।
हजुर हजुर हजुर, गुरु वाइल्ड लाइफ एग्रो।
फर्मको नाम चाहिँ कति भयो सञ्चालन गर्नुभएको?
मेरो अहिले 8 वर्ष रनिङ हो।
8 वर्ष भएछ है। कालिज व्यवसाय गरिराख्नु भएको छ।
हजुर हजुर।
कालिज पालन कसरी सोच आयो, कहाँबाट सिक्नु भएको थियो कतै कि कसै परिवारमा गरेको कोही थियो कि?
सिकेको थिएन, होइन कोही थिएन परिवारमा त, कुखुराको चल्ला पनि पालेको थिएन।
ए,
पछि बिस्तारै अब गर्छौँ भनेर आँटिहालेपछि अब गर्दै सिक्दै गऱ्यौँ।
सिकेर कि सिकेर गर्नुभयो कि कसरी थाहा पाउनुभयो?
होइन, हामीले गर्दै सिकेको हो। गर्दै सिक्दाखेरि चाहिँ धेरै लसमा पनि गइयो। सुरुमा स्टार्ट गर्दाखेरि नै त्यतिखेर 1500 रुपियाँ चल्ला थियो।
ए
7 लाखको चल्ला हालेको एक महिनामै मऱ्यो कि। त्यसपछि फेरि स्टार्ट गरेको कि छोडेनौँ।
ए ए 7 लाखको के अरे कालिज पालन गर्ने भनेर पहिला सोच बनाउनु भयो, चल्ला ल्याउनु भयो।
चल्ला मात्र एक दिनको। हजुर हजुर, चल्ला 400वटा मात्रै।
कति कति चल्ला ल्यायो भन्नुभयो? 400वटा, एकैचोटि 400वटा ल्याउनु भयो।
हजुर, 400वटा ल्यायो अनि मऱ्यो।
ए,
त्यसपछि एक महिनाको भित्रमा एउटा पनि थिएन बाँकी,
कति समयमा मऱ्यो नि? ए ए एक महिनाभित्र सबै मऱ्यो?
सबै मऱ्यो। त्यसपछि सुरु गरेको, गर्दै गर्दै सिक्दै सिकाउँदै गएको अहिले त।
ए, त्यसपछि कति पछि चाहिँ कति ल्याउनु भयो नि?
त्यसपछि 150बाट सुरु गऱ्यौँ।
ए, 150।
लसमा गइसकेपछि हाल्नै उठ्नै गाह्रो भयो नि त, 150बाट सुरु गऱ्यौँ।
हजुर,
अनि अलि उठ्न गाह्रो भयो कालिज गर्दाखेरि। अहिले
सुरुबाट यहीँ हो कि अन्त थियो यो चाहिँ?
तारेभिरमा थियो, अहिले तारेभिरपछि हामीले यता सारेको।
ए हजुर, तारवीरमा चाहिँ चितुवाको आक्रमण पर्यो भन्नुभयो कि?
हजुर, तारेभिर अलिक टाढा पनि थियो, बाटोको पनि समस्या थियो। त्यसपछि जङ्गलको छेउ भएर चितुवाले पनि 2-3 चोटि दुःख दियो।
ए ए चितुवाले चाहिँ पहिला के भन्नुभयो व्यवसाय, पहिला अरू अरू व्यवसाय गर्नुहुन्थ्यो कि के?
हजुर हजुर, पहिला जागिर गर्थेँ म।
ए जागिर केमा?
हजुर, पाटनमा नर्सिङ हो, प्रोजेक्टमा गर्थेँ।
ए हजुर,
त्यसपछि छोडेर अहिले पुरै यतै हो,
जागिर छोडेर तालिम लिएर गर्नुभयो कि त्यत्तिकै?
त्यत्तिकै गरेको।
त्यत्तिकै के युट्युब हेरेर गर्नु भन्नु के भन्नुभएको थियो?
युट्युबदेखि सुरु गरेको हो। युट्युब हेरेको।
ए
पहिला हामीले टर्की पाल्ने सोचिरहेको थियो, टर्की भन्दा कालिज राम्रो छ नि त, युट्युबमा थियो चलेको थियो त्यतिखेर कालिज भनेर, कालिज यस्तो उस्तो भन्दा युट्युबै हेरेर सुरु गरेको।
ए ए पछि 400 ल्याउनु भयो, 400बाट भएन, पछि छोड्नु चाहिँ भएन यस।
भएन, 150 छोडेनौँ। हामीले सुरु संरचना सबै बनाइसकेको थियो।
ए हजुर,
संरचना बनाइसकेपछि अब कालिज नभयो भने संरचना मात्रले के गर्नु, 150वटा भए पनि पाल्नु पऱ्यो भनेर सुरु गरेँ।
हजुर,
कोरोना नि भइदियो, प्रोजेक्ट पनि सकियो। त्यसपछि चाहिँ कालिजमै पुरै लाग्यौँ।
ए ए ए अनि घरबाट कराउनु यताउता भन्नु भएन ला काली व्यवसाय गर्ने भनेको थियो, यो गयो नि 7 लाख डुबायो भने।
भन्नुभयो नि सुरुमा नि, सुरुमा त भन्नुभयो कालिज पालेर के हुन्छ यताउता भन्नुभयो। पहिला पहिला सपोर्टै गर्नु भएन, दुइटै बुढाबुढीले मेरो कसैको नसुनेर गरिहाल्यो।
ए त्यसपछि के भयो अनि 400 त फेल भयो, अनि त्यसपछि 150 ल्याउनु भयो, पछि चाहिँ कसरी?
अहिले चाहिँ सबै सपोर्ट छ। त्यसपछि अब 700 भइदिएको भए त्यो सालमा अन्डा र चल्लाबाट राम्रो हुन्थ्यो नि त, आफ्नो आउँथ्यो, तर त्यो सोचे जस्तो भएन।
हो
त्यही पनि अब सुरु गऱ्यौँ त्यहीबाट, त्यही 150वटाबाट त्यही ब्रिडिङको लागि राखेर अनि स्टार्ट गरेको।
ए त्यहाँबाट कति बनाउनु भयो पछि चाहिँ?
त्यसपछि त अर्को साल चाहिँ 1000देखि 1500 पाल्यौँ हामीले, पुर्याएँ।
ए 1500सम्म पुऱ्याउनु भयो 150बाट?
हजुर, अहिले यो साल चाहिँ हामीले चाहिँ 500 माउ मात्रै 500बाट स्टार्ट गरेको।
हजुर,
अहिले चल्ला अन्डा र चल्ला मात्रै 5000 उत्पादन गऱ्यौँ हामीले यहाँबाट।
ए 5000 यो वर्ष चाहिँ 5000 भने धेरै हो नि है।
हजुर हजुर, अहिले त गर्न सकिन्छ।
कति पर्छ एउटा कालिजलाई चाहिँ, राम्रो कालिजलाई चाहिँ कति पर्छ? कस्तो केजीको हो कि जिउँदै यति भन्ने?
होइन, गोटाको हुन्छ, गोटाको त खाना तयारी भएको चाहिँ अहिले 2000देखि 2500 छ।
हजुर, ए 2000देखि 25।
सिजन अनुसार हुन्छ। फेरि अब जाडो महिना गर्दै गयो भने फेरि 2000देखि 1500देखि 2000मा आउँछ। सर्टेज हुँदाखेरि 3000 पनि जान्छ। ठिक छ।
ए त्यस्तो हुन्छ।
हजुर,
यिनीहरूको दाना पानी चाहिँ के हो, आहार चाहिँ के हो नि?
यिनीहरूको चाहिँ अब यो अलि घाँसहरू खान्छ, त्यसपछि दाना नै खान्छ यिनीहरूको दाना हुन्छ।
हजुर, ए घाँस दाना।
हजुर, गहुँ मकै कुखुरा जस्तै हो।
कुखुरा जस्तै हो कि? कुखुरा र यिनीहरूमा चाहिँ के हुन्छ नि फरक चाहिँ पालनमा चाहिँ के?
पालनमा चाहिँ कुखुराले अलि धेरै दाना खान्छ, यिनीहरूले चाहिँ अलिक कम खान्छ।
हजुर, ए
अरू चाहिँ सेमै हो पाल्ने तरिका, मासु चाहिँ अलिक फरक हुन्छ।
हजुर।
यो चरा जातिमा भयो, कुखुरा चाहिँ उड्दैन, यो चाहिँ उड्छ। त्यो भएर
पछि त्यस्तो सुरुको नोक्सानी जस्तो पछि बिचमा त केही भएन है त्यस्तो?
बिचमा केही भएन। सिकेपछि यस्तो हुँदो रहेछ, आफूले आफ्नो भइसकेपछि एउटा दुइटा मर्दाखेरि पनि त्यति लस गए जस्तो नहुँदो रहेछ। अनि गर्दै सिक्दै गयो भने
अहिले त पर्फेक्ट भइसक्नु भयो, अब सिकाउनेमा भइसक्नु भएन?
अहिले त ट्रेनिङ दिएँ चल्ला, म ट्रेनिङ नदिकन दिँदैन, ट्रेनिङ दिँदै चल्ला दिँदै गर्छु, नत्र अब लगेर मरिदियो भने चाहिँ हामीले सुन्दाखेरि पनि नमजा हुन्छ नि त।
ए हजुर।
पहिला ट्रेनिङ दिन्छौँ, त्यसपछि चाहिँ चल्ला दिन्छौँ।
ए अहिले कहाँ कहाँ जान्छ नि तपाईँहरूको चल्ला उत्पादन गर्नुहुन्छ, कहाँ कहाँ पठाउनुहुन्छ नि?
चल्ला म अहिले सबै देशभरि जान्छ।
ए देशभरि नै पठाउनुहुन्छ?
हजुर हजुर
ए अहिले चाहिँ आम्दानी चाहिँ कस्तो छ, अब सन्तुष्ट हुन्छ अहिले चाहिँ?
हजुर, अहिले ठिक छ,
परिवार चाहिँ के भन्नुहुन्छ नि अहिले?
अहिले त ठिक छ भन्नुहुन्छ, केही भन्नुहुन्न, सपोर्ट छ सबैको।
ए हजुर। यो हाइएस्ट आम्दानी गरेर चाहिँ सबैभन्दा बढी गरेको चाहिँ त्यस्तो स्मरण के छ नि, कतिसम्म गर्नुभयो?
अब हाम्रो चाहिँ महिनामा चाहिँ हामी निकाल्दैनौँ, त्यही वार्षिक निकाल्ने हो, वार्षिक त्यसरी निस्किन्छ, राम्रै निस्किन्छ, विदेश कमाउनुभन्दा राम्रै निस्किन्छ।
हजुर। वार्षिकमा कस्तो कस्तो हुँदो रहेछ? यति गरे भन्ने छ, यतिसम्म चाहिँ गरे भन्ने छ,
हजुर त्यति छ।
यति होइन यतिसम्म चाहिँ पुर्याएछ, सबैभन्दा बढी भएको हुन्छ नि, राम्रो भएको 8 वर्षमा चाहिँ सबैभन्दा राम्रो भएको चाहिँ कस्तो हुँदो रहेछ नि?
वार्षिकमा त्यही 30 देखि 40 लाख।
ए 30 देखि 40 लाखको है।
हजुर,
त्यसमा खर्च चाहिँ कति, आधी 50% हुन्छ कि कस्तो?
खर्च कटाएर त्यो।
ए खर्च घटाएर आम्दानी हुन्छ 30-40 लाख
हजुर, खर्च त जोड्नै मिलेन, खर्च त अब एक दिनमा एक बोरा दाना खान्छ त्यो खर्च।
भयो, त्यति चाहिँ नाफा गर्ने भएन मेहनत गऱ्यो भने।
हजुर हजुर,
अहिले चाहिँ के छ भने तपाईँहरूले चाहिँ सिक्न चाहनेलाई चाहिँ सिक्छौँ भन्ने रुचि राख्नेहरूलाई चाहिँ कसरी सिकाउनुहुन्छ नि?
हामीलाई अहिले पनि फोन आइरहन्छ सिक्छौँ भनेर, चल्ला चाहियो भनेर, तर हामी अहिले चैतदेखि असारपछि हामी चल्ला दिन सक्दैनौँ, यो सिजन हुन्छ नि त अन्डा दिने होइन।
हजुर।
अब चल्ला अहिले ट्रेनिङ दिएर पनि काम छैन, चल्ला उत्पादन हुनुभन्दा त्यही एक महिना अगाडि 2-4 दिन अगाडि ट्रेनिङ दिन्छौँ, त्यसमा कन्ट्याक्ट गर्नु भनेर चाहिँ कन्ट्याक्ट लिस्टमा राख्छौँ तिनीहरूलाई।
ए आइराख्नुहुन्छ ट्रेनिङ लिने।
आइराख्नुहुन्छ।
यसले अन्डा चाहिँ कति कति पार्छ नि, कहिले चैतबाट कहिलेसम्म भन्नु?
चैतदेखि असारसम्म सिजन हुन्छ।
चैतबाट असारसम्म? ए नर्मली यति पार्ने भन्ने केही हुन्छ त्यस्तो बढी पार्नेले चाहिँ?
नर्मली त्यो 40देखि 60मा
ए 40देखि 60सम्म अन्डा, एउटा पोथीले 40देखि 60 सिजनमा चाहिँ 40देखि 60 अन्डा पार्ने भयो है।
एउटा पोथीले, सिजन 60, हजुर हजुर।
अन्डा पनि बेच्नुहुन्छ कि सबै?
अन्डा नि बेच्छौँ,
ए अन्डा नि बेच्नुहुन्छ? अन्डा चाहिँ कस्तो कस्तो हुन्छ नि, महँगो यस्तो के हुन्छ?
महँगो हुन्छ, यो सिजन अनुसार पाइन्छ। अनि यो खानालाई चाहिँ कमैले लग्नुहुन्छ र चल्लाको लागि ब्रिडिङकै लागि लग्नुहुन्छ।
हजुर बढी भयो।
हजुर,
अन्डा चाहिँ अन्डै किन्छौँ भन्नेलाई चाहिँ कति पर्छ नि?
अनि 40देखि 50को बिचमा।
ए 40देखि 50 रुपियाँ है एउटाको।
हजुर हजुर।
यसको चाहिँ रोग चाहिँ कस्तो कस्तो खाले लाग्छ नि?
रोग यिनीहरूलाई चल्ला हुर्काउन चाहिँ तातो चाहिन्छ एकदम। चल्लामा राम्रो केयर गर्न सक्यो भने पछि ठुलो गएर ठुङ्ने समस्या हो यिनीहरूको सबभन्दा ठुलो रोग।
हजुर। ए ठुङ्ने भने यो पछाडि ठुङ्ने होइन यसरी?
अनि यिनीहरू यसरी ठुङ्गेर यो चाहिँ यो त भुत्ला निकालेको भयो होइन, तर ठुङ्ने भनेको चाहिँ कमजोरलाई ठुङ्ने, अनि पछाडि ठुङ्गेर होल बनाएर मारिदिन्छ।
ए हजुर। बलियोले कमजोरलाई ठुङ्ने हो?
तिनचोटि ठुङ्दाखेरि चाहिँ आन्द्रा नै निकालिदिन्छ कि पछाडिबाट, यस्तो गर्छ।
ए आफैले बलियोले चाहिँ कमजोरलाई त्यसरी ठुङ्दाखेरि चाहिँ मर्ने भयो है।
हजुर हजुर हजुर।
यो हावापानीको बारेमा भनिदिनु न अलिकति, कस्तो हावापानीमा यो सुइटेबल चाहिँ कस्तो खाले हो?
हावापानी पहिला पहिला चाहिँ अब पहिला चाहिँ चिसै, यिनीहरूलाई चिसै राम्रो हो खासमा। यी अहिले दिउँसो घाम लागेको बेला भयो भने नि कुना कुनामा जान्छ कि यिनीहरू, तर पहिला चाहिँ चिसोमा मात्रै हुन्छ, गर्मीमा हुँदैन भन्ने थियो।
हजुर।
अहिले चाहिँ दाङ अनि बुटवलहरूमा चाहिँ पाल्नु भएको, योपालि महेन्द्रनगर पनि पालेको छ।
ए गर्मीमा? ए हो र?
हजुर,
तपाईँको गयो क्या दाङ महेन्द्रनगरसम्म गयो?
जान्छ जान्छ।
ए भनेपछि अहिले हावापानीको त्यस्तो भन्ने भएन, पहिला चिसोमा मात्र हुन्छ भन्ने थियो।
तर चिसो चाहिँ एकदम राम्रो हो। अब यो शीतलको बेला उड्ने खेल्ने हुन्छ, गर्मीको बेला चाहिँ बाहिर निस्किँदैन यिनीहरू।
हजुर। यसको हावापानीको त्यो भयो है।
हजुर।
दाना चाहिँ विशेष सबैभन्दा राम्रो दाना चाहिँ कुन मानिन्छ नि?
दाना कुन मानिन्छ भन्नाले अब हामीले चाहिँ सानो चल्लामा चाहिँ हामीले बोइलरै दिन्छौँ, किनकि एन्टिबायोटिकको मात्रा र प्रोटिनको हाई हुन्छ नि त, त्यही भएर यसको लागि भनेर खास दाना नै छैन कालिजको लागि भनेर।
हजुर। ए
त्यसपछि 3 महिना पुगिसकेपछि चाहिँ गहुँ मकै जे दिए पनि भइहाल्यो।
जे दिँदैन नि?
घाँस खान्छ, घाँस रुचाउँछ यिनीहरूले।
हजुर।
घाँस चाहिँ यहाँ केही राख्दैन, मरुभूमि नै बनाउँछ, बाहिरबाट काटेर हाल्नुपर्छ।
ए घाँस चाहिँ? ए घाँस कुन कस्तो कस्तो खाले, जे जुनसुकै ल्याउँदा नि हुने कि कस्तो, यही घाँस भन्ने हुन्छ कि के?
होइन, सबभन्दा राम्रो चाहिँ कुरो भन्छ, कुरो हुन्छ यिनीहरूलाई।
ए हजुर।
त्यसपछि अरू जे पनि खान्छ, काउली बन्दाहरू।
तपाईँले चाहिँ के खाले घाँसको लागि के लिएर ठाउँ लिएर चाहिँ उ गर्नु राख्नु भएको छ कि के गर्नुहुन्छ नि?
होइन होइन, त्यसो गरेको छैन, किन अब हिउँदमा त घाँसै पाइँदैन, तर काउलीको बन्दाको पातहरू ल्याएर खुवाउँछौँ।
ए त्यो हुँदा नि भयो है।
हजुर
कुखुरा र कालिजमा चाहिँ सहजताको हिसाबले चाहिँ कुन चाहिँ अलि बढी सहजता के लाग्छ तपाईँलाई? तपाईँले त कुखुरा व्यवसाय पनि गरिराख्नु भएको रहेछ यता सँगै है,
हजुर, हामीले चाहिँ एउटै लाग्छ कुखुरा र कालिज। त्यसो हुर्काउनु जाने भन्ने चाहिँ एउटै हो, हुर्काउनु जाने नजान्नेलाई ट्रेनिङ नगरिकन चाहिँ कुखुरा के अरे कालिजमा चाहिँ हात नहालिहाल्नु।
नभए मेरो जस्तै 7 लाख होला।
हुर्काउन आयो भने चाहिँ मैले चाहिँ अहिले 100वटामा 2टा मर्छ मिस्टेकले, कतिखेर पानीमा डुबेर होला या उ गरेर चल्लामा।
ए हजुर।
नत्र यो समस्या भनेको चल्ला जाडो पुगेन, के अरे तातो पुगेन भने जाडोले त्यो परालको कुन्यु जस्तै गरेर माथि माथि गरेर तलकोलाई थिचेर मार्ने हो कि, समस्या त्यो हो।
जागिर गर्दा अब वार्षिक कठिनाइ एकदम कठिन तरिकाले गर्दा नि अब 1.5-2 लाख 2-3 लाख आउँथ्यो होला, अब यहाँ चाहिँ 30-40 लाख है।
जागिर गर्दाखेरि धेरै समस्या थियो नि त, अब सोध्नुपर्ने, बच्चाहरू थियो, बिदा माग्नुपर्ने, जति बेला पनि जागिर आफ्नो भनेको आफ्नै हुन्छ।
हजुर
अनि एउटा फ्यामिलीलाई बस्न दिएको छ, अनि सन्तुष्टि, आत्मसन्तुष्टि पनि हुन्छ।
त्यही त हजुर।
नकमायो भने पनि उनीहरूले बसिरहेछ भन्ने नि हुन्छ नि त।
कस्तो लाग्छ नि 7 लाखबाट सुरु गर्नुभयो है, फेरि एकचोटि सबै मरो?
होइन, सुरु गर्दाखेरि त मेरो 30, त्यतिखेर 30को त्यो आइडिया दिने मान्छे नि भएन।
हजुर।
संरचना गर्दाखेरि 30को रस भएको सबै गर्दाखेरि।
ए संरचना सहित गर्दाखेरि
तर चल्ला मात्रै 7 लाखको थियो।
संरचना मात्र बाँकी रह्यो, चल्ला मरो।
त्यो आइडिया थिएन कि त्यति। अब थोरै संरचनाबाट सुरु गरेको भए हामी पछि थप्ने पनि थिएन होला, मऱ्यो होला सकियो भन्ने हुन्थ्यो नि त। त्यस्तो गर्नुपर्छ।
धेरै डुबिसकेपछि फेरि गर्नुपर्छ, उठ्नुपर्छ भन्ने भएन। अनि त्यसपछि चाहिँ लगातार भयो होइन, त्यहाँबाट चाहिँ दुःख पाएन है।
हजुर हजुर, त्यसपछि पाइएन।
तपाईँहरूको मुख्य बजार चाहिँ अहिले रेस्टुरेन्टहरू यताउता पसलहरूतिर मासु पसलमा दिने गर्नुहुन्छ कि के?
मासु पसल हाम्रो रिसोर्ट रेस्टुरेन्टहरू
ए कहाँ कहाँ जान्छ नि यहाँ काठमाडौँभित्र चाहिँ?
काठमाडौँभित्र दिन सक्नु छ।
ए त्यस्तो माग चाहिँ है, त्यो बिक्री नहोला अथवा कम मूल्य पाएला भन्ने चिन्ता चाहिँ भएन?
हजुर। त्यसो छैन, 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 छैन। मैले बाहिर अब गाउँतिर त हुँदैन, अहिले एउटा दुइटा मात्र हुन्छ, गाउँतिरबाट ल्याउँदै पनि रिसोर्टहरूमा पठाइरहेको छु कि मैले।
ए अन्तबाट नपुगेन, सर्टेज भयो भने चाहिँ अन्तबाट ल्याएर भए पनि दिनुहुन्छ होइन?
हजुर, हजुर हजुर,
तपाईँहरू काटेर पनि दिनुहुन्छ कि के गर्नुहुन्छ नि?
हामीले काटेर पनि दिन्छौँ।
ए यहीँ काटेर पनि बनाएर दिनुहुन्छ?
हजुर हजुर,
त्यो पकाउने भन्ने त भएन, काटेर मात्र तयारी गरेर दिनुहुन्छ होइन?
पकाएर। हजुर हजुर,
पकाउनलाई ठिक्क तयार पारेर दिनुहुन्छ। कसैलाई रुचि हुनेहरूलाई हुन्छ नि यो कार्यक्रम हेरेर कालिज व्यवसाय गर्न रुचाउने मान्छेहरूलाई चाहिँ तपाईँको सुझाव सल्लाह चाहिँ के छ नि?
हजुर। अब सुरु गर्न चाहनुहुन्छ भने थोरै संरचनाबाट सुरु गर्नुहोस्, ट्रेनिङ नलिकन नगर्नुहोस्, त्यही हो।
ट्रेनिङ लिनलाई तपाईँ चाहिँ तयार हुनुहुन्छ दिनलाई होइन?
हजुर हजुर हजुर
जतिखेर नि तपाईँलाई सम्पर्क गरेर यो ठाउँमा आयो भने अनि तपाईँले सम्पर्क गर्नलाई चाहिँ के छ नि, कसरी आउने यहाँ?
हजुर। मेरो फेसबुक पेज पनि छ, गुरु वाइल्ड लाइफ एग्रो, त्यसपछि त्यसमा नम्बर पनि छ, अनि नम्बर पनि छ मेरो 9848770449।
लगानीको हिसाबले भनिदिनु न, लगानी चाहिँ यति गर्दा चाहिँ ठिक हुन्छ, यसरी गर्दा ठिक हुन्छ भन्ने के छ नि?
सुरु गर्दाखेरि चाहिँ 3-4 लाखदेखि सुरु गर्ने, धेरै धेरै चाहिँ लगानी नहालिहाल्नु पनि, आफ्नो आफ्नो ब्रिडको लागि आफ्नो रेडी हुन्छ।
हजुर।
त्यसपछि आफू सिक्दै पनि गर्ने, सिकाउँदै पनि गर्ने, अनुभव बटुल्दै जाने
ए 4 लाखबाट सुरु गर्न सकिन्छ, मजाले सकिन्छ?
सकिन्छ।
कतिवटा राख्न सकिन्छ 4 लाखबाट संरचना सहित बनाउनु पर्यो भने चाहिँ
अब चल्लाको भाउ के हुन्छ थाहा हुँदैन। अहिले हाम्रो 100देखि 150 थियो होइन एक दिनको चल्लाको रेट।
चल्लाको? हजुर।
अब अर्को साल कति हुन्छ, अब कति उत्पादन हुन्छ त्यसमै भर पर्छ।
भनेपछि कति झन् 50 60 70 80 100वटा सबबाट सुरु गर्न सकिने भयो।
होइन, सकिन्छ, सकिन्छ, 100-200वटा मजाले सकिन्छ, 200वटासम्मबाट।
त्यसको लागि तयारी के तालिम सालिम लिनु पऱ्यो भने, अनुभव लिनु पऱ्यो भने तपाईँहरू तयार हुनुहुन्छ होइन?
तालिम भनेको त्यो कसरी हुर्काउने, चल्ला लगेदेखि चल्ला बाहिर निकाल्न यो 3 महिनामा रेडी हुन्छ। यो बाहिर खुल्लामा छोड्न 3 महिनासम्म भित्र राख्नुपर्छ, ब्रुडरमा राख्नुपर्छ।
ए 3 महिनासम्म भित्रै राख्नुपर्ने? ए हजुर।
त्यति बेलासम्म चाहिँ 3 महिनासम्म के के गर्ने भनेर त्यति हो सिकाउने भनेको। हामीले लगेदेखि 3 महिनासम्म हामीले के खुवाउने, कसरी राख्ने।
बिक्री गर्न तयारी चाहिँ ल अब तयार भयो।
5 महिना, 5 महिना घाँटीमा सेतो रेखा आइसकेपछि रेडी हुन्छ।
ए 5 महिनामै? ए हो?
यो घाँटीमा सेतो रेखा आएको हुँदैन सुरुमा, अनि त्यो रेडी भयो।
ए हजुर। ए यो चाहिँ 5 महिना पुगिसकेको हो त्यसो भए?
हजुर, यो चाहिँ अलि पुगेको छैन, त्यो सेतो आएको छैन नि त, कालो होइन, यस्तो रेडी थाहा हुन्छ।
ए हजुर। 3 महिनाभित्र गुडमै राख्ने भन्नुभयो है? अनि
हजुर, 3 गुड भन्नाले त्यो बुडहरूभित्र
हजुर 2 महिनामै त्यत्रो हुर्किन्छ, बाहिर आउने बित्तिकै हुर्किहाल्दो रहेछ त 2 महिनामा।
बाहिर आयो भने यिनीहरूको भुत्ला पनि आउनु सुरु गर्छ 3 महिनादेखि, अनि सुरु हुन्छ।
हजुर।
भित्र 1 केजीको भइसकेको हुन्छ, तर भुत्लाहरू आएको हुँदैन, अलि भुत्ला चेन्ज हुन्छ कि यिनीहरूको।
ए हजुर। ए 1 केजीसम्म भित्रै राख्ने?
हजुर,
तपाईँले चाहिँ सबैभन्दा बढी मूल्य पाएको चाहिँ कतिसम्म छ नि सर्टेज परेर?
मैले सुरु गर्दाखेरि सुरुको साल जब मैले सुरु गरेँ नि त, त्यति बेला चाहिँ मैले 750 1500 रुपियाँ चल्ला हालेँ नि त।
हजुर हजुर।
त्यतिखेर मैले 3200 3500मा बेचेको थिएँ।
3500मा?
हजुर, एउटा कालिज। अनि त्यसपछिको पछि चाहिँ मैले 2000देखि 3000को बिचमा, अहिले सर्टेज भएको बेला 3000, नभएको बेला 2000।
ए हजुर। ए 3500सम्म पनि गयो है।
हजुर,
अहिले एकदमै सस्तो भयो भने 1500 2000 हुने भएन। कति केजी बिक्री गर्दा लगभग एभरेजमा कति कति केजी हुन्छ?
1 केजीदेखि 1500 ग्राम।
ए 1 केजीबाट 1500 ग्राम मात्र हो भने चाहिँ त्यति नै हो है।
हजुर, त्यति नै हो।
कालिजको फाइदाको बारेमा भनिदिनु न, के छ यसको फाइदा चाहिँ के छ नि?
बोसोरहित हुन्छ।
हजुर।
अनि त्यसपछि जुनसुकै बिरामीले पनि खान मिल्छ, हाई प्रोटिन हुन्छ।
ए माछामा ट्राउट माछा जस्तो झैँ हो के हो?
हो हजुर
ट्राउटलाई फाइदाजन्य भन्छन्, त्यस्तै कालिज अन्य पशु अरू अरूभन्दा चाहिँ अलि फाइदाजनक भयो भने यो चाहिँ।
हजुर।
यो सरकारले चाहिँ पशुपन्छी अथवा कृषिजन्य चिजलाई चाहिँ स्थानीय सरकारहरू, प्रदेश सरकार, सङ्घ संस्था, ऊ सङ्घले होइन केही गर्छ, राहत गर्छ, यताउता अनुदान दिन्छ भन्ने हुन्छ। यसमा चाहिँ कालिज व्यवसायमा चाहिँ के त्यस्तो हुन्छ?
अहिलेसम्म कालेजमा खै अरूले लियो कि थाहा छैन त्यो त। अहिलेसम्म कालेज कसैले हामीले दिनु भनेर पनि गएको छैन, अनि ल्याऊ भनेर पनि कसैले भनेको छैन, आश पनि छैन। मेहनत गर्ने खाने हो त्यो।
ए कोही रुचि राखेर आउने स्थानीय सरकारहरू आउने हुँदैन, त्यस्तो छैन केही पनि?
स्थानीय आउनुहुन्छ तर यो अनुदानको बारेमा चाहिँ के हुँदैन, राम्रो गर्नुभएको छ गर्नुहोस् यताउता भन्नुहुन्छ। हामीले दिने सरकारले दिने करहरू सबै दिन्छौँ, त्यति बेला पनि थाहा कुरा हुन्छ कालेजको बारेमा, तर यो अनुदानको बारेमा चाहिँ त्यसो केही छैन।
ए हजुर। यो ठाउँ चाहिँ यति भयो भने हुने भन्ने के छ? ठाउँ तपाईँको कति छ नि यहाँ ठाउँ चाहिँ?
यहाँ चाहिँ अहिले हाम्रो 2 रोपनी मात्रै छ।
ए 2 रोपनीमा कति कति जति पाल्न सके तपाईँले? अत्याधिक बढी पाल्दा चाहिँ कतिसम्म पाल्नुभयो यहाँ?
यहाँ हामीले 1000देखि 1200 चल्ला हुर्काएको।
ए 1000देखि 1200।
यहाँ ठाउँ साँघुरो भएर चाहिँ बाहिर हुर्काएको मैले, बाहिर पनि छ मेरो, बुटवलमा पनि छ।
हजुर। ए हजुर। ए बुटोलमा पनि छ?
हजुर चल्ला मेरो यहाँ बढी भएको चल्ला अब कहाँ राख्ने त, यहाँ ठाउँ छैन नि त, अनि त्यहाँ हुर्काउने अनि ठुलो भएपछि यता ल्याउने।
ए अब सोच चाहिँ के छ नि, 1-2 वर्षमा म यहाँ पुर्याउँछु, 8 वर्षमा त यहाँ पुर्याउनु भयो, 8 वर्षमा चाहिँ तपाईँले झन् झन् 30 लाखबाट सुरु गरेको भन्नु सक्न जानुहोस् है दाइ।
हजुर मैले चाहिँ होइन, म कालिज व्यवसाय चाहिँ छोड्दैन जहाँसम्म राम्रै भए राम्रो, त्यही हो।
ए हजुर। सन्तुष्ट हुनुहुन्छ होइन?
हजुर
परिवार चाहिँ के भन्नुहुन्छ नि त्यो सबै सुरुवात तपाईँले सुरु गर्दाखेरि?
सुरु गर्दाखेरि चाहिँ होइन अब योबाट हुँदैन नपाल्नु भन्ने कुरा थियो घरबाट, अहिले पछि भएपछि चाहिँ त्यस्तो कुरा केही छैन।
हजुर। अहिले चाहिँ के भन्नुहुन्छ?
राम्रो गर्नुभएको छ।
राम्रो गर्नुभएछ भन्नुहुन्छ? अन्तमा चाहिँ के भन्नुहुन्छ नि प्रोग्राम हेर्ने दर्शकहरूलाई चाहिँ, यो कालिज व्यवसाय सम्बन्धी रुचि राख्नेहरूलाई चाहिँ, अथवा तपाईँको फर्म सम्बन्धी रुचि राख्नेलाई चाहिँ, अथवा के गर्न चाहने नयाँ के गरौँ के गरौँ भन्नेहरूलाई चाहिँ कालिजको सम्भावनाको बारेमा चाहिँ छोटकरीमा के भन्नुहुन्छ नि?
कालिजको सम्भावना राम्रै छ, गर्न चाहनुहुन्छ भने तालिम नलिकन नगर्नुहोस्, थोरै संसाबाट थोरै लगानीबाट गर्नुहोस्।
हजुर हजुर हजुर।
अनि आवश्यक सल्लाह चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नुहोला।
तपाईँ आफै चाहिँ कतिको खानुहुन्छ नि?
खान्छौँ नि हामी त, बाहिर मनै पर्दैन।
ए कालिजको मासु खान थालेपछि अरू मन पर्दैन भन्नुभएको?
अब मन पर्दैन नि।
ए हजुर, हस् हस्, धन्यवाद।
हजुर हस्, धन्यवाद।